प्रहरीले मलाई फोन गरिरहेछ कि तपाईँ छलफलमा आउनुहोस्, तँलाई चाहियो भने उठाएर लिएर जा, होइन भने हाम्रो भाइ मरेको छ, छोरा मरेको छ, हाम्रो बच्चा मरेको छ, कहीँ कतैबाट यो घटनालाई दबाइन्छ नि। मैले अहिले उहाँलाई भनेको छु, दिदी यहीँ हुनुहुन्छ एउटा बच्चा लिएर, तपाईँलाई अन्याय परेको ठाउँसम्म कहाँ हो तपाईँ लड्नुहोस्, तपाईँ पछाडि साथ कहाँसम्म दिनुपर्छ, तपाईँलाई केसम्म हामीले के सपोर्ट गर्नुपर्छ छोडिदिनुहोस्। 2-4 रुपियाँ ऋण लागेको छ हामी तिर्दिन्छौँ, बुझ्नुभयो नि। कहाँ कसैले केही यो भन्ला त्यो भन्ला, तपाईँलाई घर बनाइदिनुपर्छ, बच्चा बच्ची पढाइदिनुपर्छ, त्यो जिम्मा हाम्रो हो। तैँ तेरो पनि 3 पुस्ता निकालेर राखिरहेको छु भाइ मैले यहाँ, तेरो पनि अब तेरो पनि हुन्छ यी, तेरो पनि 3 पुस्ता म हेरिरहेको छु, तेरो डिटेल पनि म हेरिरहेको छु यहाँ। तँ जस्तै तँ पुलिस हुनुभन्दा पहिला नि भाइ यो सब कसरी हुन्थ्यो अध्ययन अनुसन्धान त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मेरो दिदीबहिनीमाथि जे तैँले त्यहाँ जिपर्कामा थुनेर जसरी हातपात गरेको छस् नि त्यहाँभित्र, मैले चाहे भने यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको छु नि, हेर तैँले चाहेर के हुँदो रहेछ, हामीले चाहेर के हुँदो रहेछ। अब मन्त्रीले त्यो बच्चा मारेको होइन भने, उसको कारणले त्यो बच्चाको मृत्यु भएको होइन भने म भोग्छु त्यो सजाय, म भोग्न तयार छु त। तर तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतैबाट कति भयो त्यो घटना घटेको? मन्त्रीले गरेको हत्या यही हो। मन्त्रीले जात नमिलेकै कारणले मन्त्रीले नै किरण कोहलीको हत्या गरेका हुन्। यो बारेमा स्पष्ट छानबिन होस्, प्रहरीले मुद्दा लगोस्, स्पष्ट छानबिन होस्। स्पष्ट छानबिन भएर कहीँ कतैबाट यो मुद्दामा मन्त्रीको संलग्नता देखिन्न, मैले भनेका कुराहरू त्यो मिथ्या आरोप मात्रै हुन् भने म यसमा मैले कानुन बमोजिम के सुहाउनुपर्छ म तयार छु। होइन कहीँ कतैबाट चाहिँ गलत नियतले प्रहरीले नै छानबिन नगर्ने, प्रशासनले नै छानबिन नगर्ने हो भने यो बारेमा चाहिँ अब यो समुदायले चाहिँ छानबिन हुन्छ र यो बारेमा लामो छलफल चाहिँ हुन्छ। मन्त्री सुरेन्द्र पालको कार्यकर्ता भएर इन्सपेक्टर भएर काम गरिरहेको छ त्यहाँभित्र। मन्त्री सुरेन्द्र पालको निर्देशनमा पैसा खाएर बदमासी गरेर त्यो राजेन्द्र साउद भन्ने नाम गरेको त्यो केटाले सबै यो उहाँको हातबाट मोबाइल खोसेर लिएर, उहाँको अङ्कलको हातबाट मोबाइल खोसेर लिएर गरेको घटनाका सारा प्रमाणहरू त्यसले ध्वस्त पारेको छ। प्रहरीले त्यसो गर्न मिल्छ कि मिल्दैन?
एक हिसाबले तपाईँले चाहिँ आरोप मात्रै लगाएको कुराहरू पनि छ। अब यति बेला स्वयं पीडितको आमा जो पीडित हुनुहुन्छ उहाँ पनि आउनुभएको थियो, उहाँले सामाजिक सञ्जालमा पनि मेरो छोरालाई चाहिँ करेन्ट लागेर नै मृत्यु भएको, खेल्न गएको छोरा, पौडिन गएको छोरा भन्ने कुरा हुँदाहुँदै कहीँ कतै खगेन्द्र सुनारले यो मुद्दामा टेकेर जातीय दङ्गा मत्ताएर यसमा टेकेर राजनीतिक गर्न खोजेको यो केसलाई भन्ने पनि छ धेरैको आरोप। यो केस चाहिँ खास यसको स्पष्ट अझै पनि बाहिरिएको छैन, अन्य सञ्चार माध्यममा अलग्गै आउने, तपाईँले छुट्टै बाटोबाट यो मुद्दालाई उठाउन खोजिराख्नु भयो अर्थात् पीडित परिवार तपाईँसँग फेरि काठमाडौँसम्म न्यायको लागि आइराख्नुपर्ने, यो विषयले अलिकति कतै फरक छैन?
तपाईँले भनेको जस्तै यसलाई स्पष्ट रूपमा के कुरा बुझ्नुपर्छ भने जसरी करेन्ट लागेर मरियो भनेको छ त्यो कसले देखेको छ? सिडिओले देख्यो, डिएसपीले देख्यो, प्रशासकले देख्यो, कसले भन्यो यो कुरा? कानुनले भन्नुपर्छ कि पर्दैन? अड्डा अदालतले भन्नुपर्छ कि पर्दैन? कुनै छानबिन समितिहरूले भन्यो, कुनै छानबिन समितिहरू बनेको छ, कुनै रिसर्च भएको छ, यो बारेमा कुनै अध्ययन भएको छ? बिना अध्ययन चाहिँ न उहाँले देख्नु भएको छ न त्यो उसले देखेको छ। मरेको कुरा सत्य हो,
भयो। म किरणको न्याय खोज्जाको लेखा यहाँसम्म पुगेँ। मलाई न्याय चाहियो। यो दोषी भन्नु खगे उसले यहाँसम्म मलाई यहाँसम्म यति धोका दिएको, उसका कारणले मेरा किरणको मृत्यु भएको, ऊ मन्त्रीको कारण हो।
योभन्दा पहिला त्यतातिर यो कुराहरू तपाईँको न्याय पाउनु भएन, तपाईँले बोलेको कुराहरू कतिपय कुरा अहिले पनि शनाखतको कुराहरू भएको थिएन, अहिले यहाँ आउँदा तपाईँलाई फोन कल पनि आयो भन्नुभयो। अब यो कारणले यहाँ काठमाडौँसम्म पुग्नुपर्छ भन्ने सोच्नु भएको थियो तपाईँले?
हजुर, म न्याय पाउनु, मेरा छोराको न्याय खोज्जा लेखा यहाँसम्म पुगेँ। म न्याय पाउनु पर्छ। हजुर।
कारण के हो यसबारेमा छानबिन हुनुपर्छ कि पर्दैन? कसैले करेन्ट लागेर मऱ्यो भन्ला, कसैले मन्त्रीले हानेर मार्यो भन्ला, कसैले यसो गरेर मऱ्यो भन्ला, कसैले त्यसो गरेर मऱ्यो भन्ला। एउटा अपराधको, एउटा अन्यायको, मान्छे मरेको कुरामा बजारमा के हल्ला आउँछ र त्यो हल्लाको भरमा डिसिजन गर्छौँ भनेर सिडिओ बस्न मिल्छ कि मिल्दैन? मैले भनेको जस्तो यो घटनामा सिडिओको प्रत्यक्ष संलग्नता छैन भने, मन्त्रीले मारेको होइन भने, डिएसपीको संलग्नता छैन भने, अझै त्यो डिएसपीभित्र पनि त्यो प्रहरी प्रशासनभित्र राजेन्द्र साउद नाम गरेको एउटा अराजक इन्सपेक्टर छ त्यो भाइ, त्यो केटोले गरेको बदमासीले, त्यो केटोले मन्त्री सुरेन्द्र पालको ठाडो निर्देशनमा काम गरिरहेको छ।
यति बेला दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनार हुनुहुन्छ। यति बेला जो पछिल्लो समयमा जुन घटनाले अहिले सामाजिक सञ्जाल तताइरहेको छ, यो विषयमा चाहिँ यति बेला किरण कोलीको आमा र खगेन्द्र सुनार हुनुहुन्छ। के कति कामले दलित अभियान नेपालको अफिसमा आउनुभएको छ, उहाँसँग भेट्नको लागि उहाँहरू के गर्नुहुन्छ योभन्दा अगाडि विषयमा जोडिनको लागि नमस्कार, स्वागत छ।
धन्यवाद।
नमस्ते। खगेन्द्रजीलाई भेट्नको लागि यति बेला चाहिँ किरण कोलीको आमा आउनुभएको छ। अब के अपेक्षा लिएर आउनुभएको छ? तपाईँहरूसँग आन्तरिक कुराहरू पनि भयो होला विषय सामूहिकमा। खास यो मुद्दालाई तपाईँले पनि सामाजिक सञ्जालमा एउटा त्यो हिसाबले मन्त्री शुद्धको नाम पनि लिनुभएको छ, पीडित परिवार यति बेला आएको छ, के बुझ्नु भएको छ यो अलि नजिकबाट तपाईँले?
तपाईँले भनेको जस्तो यो मुद्दाका सन्दर्भमा अहिले उहाँहरूले जसरी यो मुद्दाहरू उठाइरहनु भएको छ, सामाजिक सञ्जालहरू मिडियाहरूमा जे जसरी आइरहेको छ, यो मुद्दाको प्रकृति त्यही नै हो। अहिले तपाईँले भनेको जस्तो हिजो अस्ति उहाँहरूले पत्रकार सम्मेलन गरे पनि भनिसक्नु भएको छ, योभन्दा पहिला प्रहरीमा जाहेरी दिने क्रममा पनि उहाँहरूले भनिसक्नु भएको छ। सिधा कुरा चाहिँ के हो भने सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले जसरी एउटा अनाथ एउटा बच्चाको जसरी हत्या गरेका छन्, एउटा एकल महिलाको उनले उता दुईतर्फी अपराधहरू गरेका छन्, अन्याय गरेका छन्, अत्याचार गरेका छन्। एकातर्फ बच्चा मारेका छन्, अर्कोतर्फ न्याय पाउने, कानुन पाउने, एउटा चाहिँ त्यो कानुनी उपचार पाउने त्यो अधिकारबाट पनि यो समुदायलाई, यो एउटा आमालाई चाहिँ अपमान गरेका छन्, त्यो खालको अपराध गरेका छन्। त्यसैले बार बार हामीले भनेको कुरा के हो भने यो हत्यामा संलग्न रहेका, प्रत्यक्ष रूपमा संलग्न रहेका, मैले त बार बार भनेको कुरा के हो भने यो कारण के हो, यसबारेमा छानबिन हुनुपर्छ कि पर्दैन? कसैले करेन्ट लागेर मऱ्यो भन्ला, कसैले मन्त्रीले हानेर मार्यो भन्ला, कसैले यसो गरेर मऱ्यो भन्ला, कसैले त्यसो गरेर मऱ्यो भन्ला। एउटा अपराधको, एउटा अन्यायको, मान्छे मरेको कुरामा बजारमा के हल्ला आउँछ र त्यो हल्लाको भरमा डिसिजन गर्छौँ भनेर सिडिओ बस्न मिल्छ कि मिल्दैन? मैले भनेको जस्तो यो घटनामा सिडिओको प्रत्यक्ष संलग्नता छैन भने, मन्त्रीले मारेको होइन भने, डिएसपीको संलग्नता छैन भने, अझै त्यो डिएसपीभित्र पनि त्यो प्रहरी प्रशासनभित्र राजेन्द्र साउद नाम गरेको एउटा अराजक इन्सपेक्टर छ त्यो भाइ, त्यो केटोले गरेको बदमासीले, त्यो केटोले मन्त्री सुरेन्द्र पालको ठाडो निर्देशनमा काम गरिरहेको छ। मन्त्री सुरेन्द्र पालको कार्यकर्ता भएर इन्सपेक्टर भएर काम गरिरहेको छ त्यहाँभित्र। मन्त्री सुरेन्द्र पालको निर्देशनमा पैसा खाएर बदमासी गरेर त्यो राजेन्द्र साउद भन्ने नाम गरेको त्यो केटाले सबै यो उहाँको हातबाट मोबाइल खोसेर लिएर, उहाँको अङ्कलको हातबाट मोबाइल खोसेर लिएर गरेको घटनाका सारा प्रमाणहरू त्यसले ध्वस्त पारेको छ। प्रहरीले त्यसो गर्न मिल्छ कि मिल्दैन? प्रहरीले मलाई फोन गरिरहेछ कि तपाईँ छलफलमा आउनुहोस्, तँलाई चाहियो भने उठाएर लिएर जा, होइन भने हाम्रो भाइ मरेको छ, छोरा मरेको छ, हाम्रो बच्चा मरेको छ, कहीँ कतैबाट यो घटनालाई दबाइन्छ नि। मैले अहिले उहाँलाई भनेको छु, दिदी यहीँ हुनुहुन्छ, एउटा बच्चा लिएर तपाईँलाई अन्याय परेको ठाउँसम्म कहाँ हो तपाईँ लड्नुहोस्, तपाईँ पछाडि साथ कहाँसम्म दिनुपर्छ, तपाईँलाई केसम्म हामीले के सपोर्ट गर्नुपर्छ छोडिदिनुहोस्। 2-4 रुपियाँ ऋण लागेको छ हामी तिर्दिन्छौँ, बुझ्नुभयो नि? कहाँ कसैले केही यो भन्ला त्यो भन्ला, तपाईँलाई घर बनाइदिनुपर्छ, बच्चा बच्ची पढाइदिनुपर्छ, त्यो जिम्मा हाम्रो हो। तैँले तेरो पनि 3 पुस्ता निकालेर राखिरहेको छु भाइ मैले यहाँ, तेरो पनि अब तेरो पनि हुन्छ यी, तेरो पनि 3 पुस्ता म हेरिरहेको छु, तेरो डिटेल पनि म हेरिरहेको छु यहाँ। तँ जस्तै तँ पुलिस हुनुभन्दा पहिला नि भाइ यो सब कसरी हुन्थ्यो अध्ययन अनुसन्धान त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मेरो दिदीबहिनीमाथि जे तैँले त्यहाँ जिपर्कामा थुनेर जसरी हातपात गरेको छस् नि त्यहाँभित्र, मैले चाहे भने यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको छु नि, हेर तैँले चाहेर के हुँदो रहेछ, हामीले चाहेर के हुँदो रहेछ। अब मन्त्रीले त्यो बच्चा मारेको होइन भने, उसको कारणले त्यो बच्चाको मृत्यु भएको होइन भने म भोग्छु त्यो सजाय, म भोग्न तयार छु त। तर तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतैबाट कति भयो त्यो घटना घटेको? प्रहरीले एउटा एकल महिला छ, श्रीमान गुमाएको छ, ऋणै ऋणले टाउको भरिएर बसेको छ, छोरा गुमेको छ, एउटा अनाथ छोरा, दुईटा बच्चाको मुख हेरेर बसेको एउटा एकल महिलालाई यो राज्यले गरेको के हो? यो समाजले गरेको के हो? त्यो पनि फेरि सामान्य कुनै भवितव्य घटना उयो होइन पनि जानी जानी मन्त्री, अहिले मलाई यहाँ केही साथीहरूले सुनाउनु भयो, अहिले यहाँ आएपछि उहाँहरूले मलाई सुनाउनु भयो, यताबाट अहिले मन्त्रीहरूले के गरिरहेका छन्, पैसा दिइरहेका छन् अगाडि, ला पैसा, अनि उहाँलाई जे ऋण लागेको छ, श्रीमान मर्दाको ऋण, घरका खर्चको ऋण, छोराछोरी पढाउँदाको, खाँदा बस्दाको जे ऋण लागेको छ, ती ऋण दिएका ती ऋण पनि फेरि त्यही यही सुरेन्द्र पालकै मान्छेहरूले लगाएका ऋणहरू हुन्। फेरि त्यो पनि बदमास नियतले लगाएका ऋणहरू हुन्। अहिले उहाँलाई चारतिरबाट उताबाट त्यो ऋणीहरू जो चाहिँ त्यो साहुहरू थिए, साहुहरू पठाउने ऋण माग्न, अनि यताबाट मन्त्रीले फेरि ल म पैसा दिन्छु त मिल चुप लाएर घर फर्की भन्ने। अहिले यहाँ बस्दै गर्दा उहाँहरूलाई त्यहाँको प्रहरीले फोन गरिरहेको छ, तपाईँहरू एक हप्ताभित्रमा यहाँ आएर यो शनाखत गर्नुहोस् भनेको छ। मैले उहाँहरूलाई के भन्दै छु भने कहीँ पनि जानु जरुरी छैन। अगर त्यो प्रहरीले कहीँ कतै असल नियतले काम गरेको छ भने आएर यहीँ आएर शनाखत गरेर लिएर जाने, होइन भने मैले तपाईँको मिडिया र आम ठाउँबाट भनेको कुरा के हो भने राजेन्द्र साउद नाम गरेको त्यो केटाले बदमासी गरेको छ, त्यो इन्सपेक्टरले, त्यसको बदमासी आज नभए भोलि त्यसको एक दिन न एक दिन त्यसको छानबिन हुन्छ। फेरि त्यसलाई लाग्यो होला यो मुद्दा चाहिँ आजै सकिन्छ भोलि सकिन्छ, भाइ त त्यताबाट आइरहेछस् भाइ, हामी यताबाट गइरहेछौँ, कुनै न कुनै बेला भेट हुन्छ। चाहे त डिएसपी बन्ने बेला तेरो छलफल हो किन नहोस्, चाहे एसपी बन्ने बेला किन नहोस्, तँसँग कहीँ न कहीँ भेट हुन्छ भाइ। तैँले जे बदमासी गरेका छस्, एउटा आमाको एउटा बच्चा पनि मारेको छस्, एउटा एकल महिलाको बच्चा मारेको छस्, न्याय मारेको छस्, उसको इज्जत मारेको छस्, संविधान प्रदत्त कानुनी उपचार पाउने त्यो अन्याय गरेको छ नि त्यो प्रहरीले। यो सबै कुराको छानबिन हुन्छ। यो प्रहरी मिलेको छ, प्रशासन मिलेको छ, सारा त्यत्रो बजार उर्लेर आएर उहाँले यसो मैले त्यो मिडियामा बोलेको यसो सुने, के भनेका छन्, खगेन्द्र सुनारले बोलेका कुराको विरुद्धमा जनमत सङ्ग्रह गरौँ, हस्ताक्षर गरौँ भने त्यो अपराधीहरूलाई यो कुरा लाग्नुपर्छ कि पर्दैन? मान्छे मरेको कुरा सानो हो नि, अनि खगेन्द्र सुनारले यसो बोलेको छ, त्यसो यो ह्रस्व दीर्घ छुट्याउने बेला हो। यो ह्रस्व दीर्घ मिले कि मिलेन, भाषिक शुद्धाशुद्धि मिले, म नेपाली परीक्षाको नेपाली विषयको परीक्षा दिएको विषय हो यो, भाषा मिल्यो कि मिलेन, मान्छे मरेको कुरा सत्य हो कि होइन? मान्छे मरेको जब परिणाम हातमा परिणाम छ, मान्छे मरेको लास हातमा परेको छ भने अनि यो बारेमा हिजो के भएको थियो, कसले के बोल्यो भनेर यता फर्किने कि त्यता फर्किने? प्रहरीले बदमासी गरेको छ। अहिले उहाँहरूले मलाई धेरै अफ the record, मैले रेकर्ड तपाईँहरूसँग रेकर्ड नगरिकन उहाँहरूको कुरा सुने। अहिले प्रहरीले के भनेको छ, त्यहाँको प्रशासकले सिडिओले र डिएसपीले भने पहिला लास पोल्नुहोस्, जसको नाममा मुद्दा ल्याउनु छ हामी जसलाई हामी मुद्दा दर्ता गरिदिन्छौँ भनेको छ। प्रहरीले एउटा अन्याय परेर मरेको मान्छेको एउटा लासलाई चाहिँ जबरजस्ती प्रहरीले जलाउन मिल्छ कि मिल्दैन? सिडिओले त्यो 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 अपराधको चाहिँ साँची बस्ने सिडिओ मिल्छ कि मिल्दैन? त्यो वडा अध्यक्षले जे बदमासी गरेको छ, त्यो मन्त्रीको भाइले छोराले जे बदमासी गरेको छ, त्यो सारा समाज उर्लिएर जसरी बदमासी गरेको छ। अनि यो सामन्तीहरूले दुई चारवटा चाहिँ यस्ता यस्ता विज्ञप्ति निकालेर अनि फेरि यत्र एउटा एकल महिलालाई, एउटा दलित महिला, एउटा एकल महिला, एउटा गरिब महिला, श्रीमान गुमाएको, सन्तान गुमाएको एउटा दलित महिलालाई दबाउन यत्रो राज्य प्रशासन लाग्ने, लाज लाग्नु पर्दैन त्यो बैतडीमा बस्ने मान्छेहरूलाई? यत्र सारा समाज उर्लिएर आएर अझ उसका खिलाफमा चाहिँ हस्ताक्षर गर्ने भन्ने हुन्छ। त्यसैले तपाईँलाई अहिले भनेको जस्तो यो आजबाट सुरु हुन्छ। अब आजैबाट यहीँबाट मैले फेरि पनि भने त्यो मन्त्री सुरेन्द्र पालको भाइ मैले भन्दै छु, इमान्दारितापूर्वक तैँले गरेको अपराध स्वीकारिस् भने ठिक छ। अहिले मैले यहाँ बस्दै गर्दाखेरि प्रहरीले मेरा विरुद्धमा त्यो सुरेन्द्र पालले मुद्दा हाल्यो, मैले भने हाल कहाँ हो मुद्दा हाल्ने? प्रहरीले मलाई फोन गरिरहेछ कि तपाईँ छलफलमा आउनुहोस्, तँलाई चाहियो भने उठाएर लिएर जा, होइन भने हाम्रो भाइ मरेको छ, छोरा मरेको छ, हाम्रो बच्चा मरेको छ, कहीँ कतैबाट यो घटनालाई दबाइन्छ नि। मैले अहिले उहाँलाई भनेको छु, दिदी यहीँ हुनुहुन्छ, एउटा बच्चा लिएर तपाईँलाई अन्याय परेको ठाउँसम्म कहाँ हो तपाईँ लाउनुहोस्, तपाईँ पछाडि साथ कहाँसम्म दिनुपर्छ, तपाईँलाई केसम्म हामीले के सपोर्ट गर्नुपर्छ छोडिदिनुहोस्। 2-4 रुपियाँ ऋण लागेको छ हामी तिर्दिन्छौँ, बुझ्नुभयो नि? कहाँ कसैले केही यो भन्ला त्यो भन्ला, तपाईँलाई घर बनाइदिनुपर्छ, बच्चा बच्ची पढाइदिनुपर्छ, त्यो जिम्मा हाम्रो हो त्यो। तर अन्याय जसरी भएको छ, मान्छे पनि मारेको छ, न्याय पाउने अधिकार पनि मारेको छ भने यो दुइटै कुराको एकमुष्ट छानबिन हुन्छ।
जस्तो कि तपाईँले एकहोरो मन्त्रीको नाम मात्र लिइराख्नु भएको छ, मन्त्रीको त्यसमा दोष नहोला होला, त्यो कुरा तपाईँले चाहिँ एक रुपियाँ तपाईँले चाहिँ जुन पेलिराख्नु भएको छ, तपाईँहरूको व्यक्तिगत केही कुराले हो कि उहाँ सुरेन्द्र पाल भन्ने मन्त्रीसँग तपाईँको पुरानै केही हो कि? अब अहिले त्यो विषय जोड्नु भएको छ नि अर्को।
तपाईँले अहिले जस्तो होइन, पत्रकार मित्रले भनेको जस्तो एउटा कुरालाई कसरी बुझ्नुपर्छ भने व्यक्तिगत रूपमा सुरेन्द्र पालको त्यो अपराधीको अनुहार मैले देखाएको छैन, तर प्रत्यक्ष रूपमा उसले गरेको अपराध, प्रत्यक्ष रूपमा उसले गरेको अन्याय, प्रत्यक्ष रूपमा उसले गरेको अत्याचार कुनै दुश्मनी हुनलाई अब योभन्दा बाँकी अरू केही पनि चाहिँदैन। त्यसैले मैले भनेको जस्तो यो घटनामा मन्त्रीको संलग्नता छैन भने, मन्त्रीले त्यो बच्चा मारेको होइन भने, उसको कारणले त्यो बच्चाको मृत्यु भएको होइन भने म भोग्छु त्यो सजाय, म भोग्न तयार छु त। तर तपाईँले अहिले भनेको जस्तो चाहिँ कहीँ कतैबाट कति भयो त्यो घटना घटेको? कोही मान्छे मरेर सडकमा फालिन्छ भने त्यो मरेको मान्छेको उठेर आएर जाहेरी दिएपछि मात्रै प्रहरीले मुद्दा दर्ता गर्ने भन्ने हो। अहिले जब उहाँ काठमाडौँमा आएर जब बोल्न थाल्नुभयो नि, अहिले प्रहरीले बैतडीबाट फोन गरेर ल तपाईँ यहाँ शनाखत गर्न आउनुभयो, त्यो गोरुहरूले पहिला हेरेको थियो कि थिएन तिनीहरूले? उहाँ कति ठाउँमा जानुभयो, उहाँ कतिचोटि जिपर कहाँ पुग्नुभयो? ऊ उहाँ अङ्कललाई बाहिर लखटेर त्यो इन्सपेक्टर राजेन्द्र सावन्त भन्नेले उहाँलाई हातपात गरेको छ, भाइ तेरो हिसाब हुन्छ, तेरो मैले यहाँ सारा तेरो पनि 3 पुस्ता यसलाई देखाइदिनु, त्यो राजेन्द्र सावन्त भन्नेको तैँले तेरो पनि 3 पुस्ता निकालेर राखिरहेको छु भाइ मैले यहाँ, तेरो पनि अब तेरो पनि हुन्छ यी, तेरो पनि 3 पुस्ता म हेरिरहेको छु, तेरो डिटेल पनि म हेरिरहेको छु यहाँ। तँ जस्तै तँ पुलिस हुनुभन्दा पहिला नि भाइ यो सब कसरी हुन्थ्यो अध्ययन अनुसन्धान त्यो मलाई राम्रोसँग थाहा छ। तैँले मेरो दिदीबहिनीमाथि जे तैँले त्यहाँ जिपर्कामा थुनेर जसरी हातपात गरेको छस् नि त्यहाँभित्र, मैले चाहे भने यो गरिदिन्छु त्यो गरिदिन्छु भनेको छ नि, हेर तैँले चाहेर के हुँदो रहेछ, हामीले चाहेर के हुँदो रहेछ, तैँले समातिस् भने कति दिन हुँदो रहेछ, यो कुरा त्यो इन्सपेक्टरलाई पठाइदिनु।
अब उहाँहरूलाई पीडित पक्षलाई
यो त्यो राजेन्द्र सावन्त भन्ने इन्सपेक्टर त्यो बकाइदा उसँग मिलेर पैसा खाएर त्यसले बदमासी गरेर मेरो दिदीबहिनीलाई भित्र थुनेर त्यसले चौकीभित्र हातपात गरेको छ, त्यसले जिपर्कामा हातपात गरेको छ। त्योसँग यो घटनाको मैले फेरि पनि भने मन्त्रीलाई तत्काल बर्खास्त गरेर छानबिन गरेर पीडितलाई न्याय भयो भने यी मान्छेहरू केही मान्छेहरू बस्लान्, नत्र सिडिओ जाकिन्छ, प्रहरी जाकिन्छ, प्रशासन जाकिन्छ, कतिले विज्ञप्ति निकालेका छन् ती सबै जाकिनेवाला छन्।
अहिले जसरी तपाईँले चाहिँ मन्त्रीदेखि एसपी डिएसपीको नामहरू प्रहरी प्रशासनमै पनि नाम लिनुभएको छ, जो पैसाको चलखेलको बारेमा भन्नुभएको छ, यो केसमा डिसमिस गर्नकै लागि, मुद्दा जारी नलिनकै लागि, यसलाई भित्री भित्री रूपमा गुपचुप गर्नको लागि मिलाउने कुराहरूबाट लगाएर यावत कुराहरूलाई तपाईँलाई कति जानकारी छ त्यो विषयमा बोल्नु?
होइन, यो तपाईँले भनेको जस्तो उहाँको खातामा कसरी पुग्यो त्यो पैसा? अहिले मलाई उहाँलाई भन्नुभयो, उहाँले क्रिया बसेको छ, मुद्दा हाल्नुपर्छ नागरिकता ले त भनेर मागेर लिएर गएर उहाँको खातामा पैसा जम्मा भएको छ। उहाँलाई थाहा छैन त्यो विषयमा, छोरा मरेको विषयमा उहाँको दिल मान्नु पऱ्यो नि कम्तीमा। ए भोलि अब एउटा एकल महिला छ, एउटा नाबालक बच्चा बोकेर बसेको छ, अब उहाँको जिम्मा कसले लिन्छ, घर कसले बनाइदिन्छ?
कसले खुवाइदिने, कसले पालिदिने, कसले पालन पोषण गर्ने? कम्तीमा यति मानवता देख्नु पर्दैन। श्रीमान छैन भएको हुर्केको छोरा बितेर गयो, अब के गरेर बस्ने? कम्तीमा चाहिँ एउटा आमालाई यति अन्याय पर्दै गर्दाखेरि सारा त्यो समाज उर्लेर आएर न्याय दिनुपर्ने होइन। त्यहाँको मानव अधिकार कर्मीहरू, त्यहाँका राजनीतिक दलहरू, सारा मान्छेहरू चाहिँ खिलाफमा लागेर सरकारलाई जोगाउन, पार्टीलाई जोगाउन। त्यसैले मैले तपाईँलाई छोटकरीमा के भन्थेँ भन्दाखेरि म लामो समय तपाईँलाई लिँदैन। अहिले यहाँ पीडितहरू यहाँहरू हुनुहुन्छ। आजबाट काठमाडौँमा एउटा आन्दोलनको सुरुवात हुँदैछ। जति सक्दो छिटो मन्त्री सुरेन्द्र पाललाई बर्खास्त गरेर घटनाको तत्काल छानबिन भएर उहाँलाई न्याय हुँदैन भने यसमा ढुङ्गो के अरे लहरा तान्दा पहरा आउनेवाला छ। सबै यसमा चाहिँ को कोले बदमासी गरेका छन्, एकपछि अर्का कुराहरू मैले अघि अफ the रेकर्डमा उहाँसँग घन्टौँ कुरा गरेको छु, मुद्दा के के भएको छ भन्ने विषयमा। यो कसैले यो पिनालुको पात जत्रो टाउका पिनालुको पात हालेर यत्रो बर्खाको भेरी अब चाहिँ यो आँधी भेरी रोकिनेवाला छैन। त्यसैले मैले तपाईँलाई छोटकरीमा भन्नुपर्ने कुरा के हो भने एउटा एकल महिला, दलित महिला, एउटा पीडित महिला, सन्तान गुमाएको, श्रीमान गुमाएको, बच्चा गुमाएको एउटा महिलालाई, बच्चा त गुमाएको छ, श्रीमान त गुमाएको छ, तर कानुन उपचार पाउने त्यो अधिकार पनि नगुमोस्। हामी कानुन राज्यसँग यो कुरा माग गर्छौँ। तर हाम्रो शान्तिपूर्ण कुरालाई कहीँ कतैबाट तलमाथि पारियो भने त्यही मन्त्रीको घरमा गएर, गाउँमा गएर, जिल्लामा गएर, त्यसकै कोठामा छिरेर त्यसको कठालो समातेर घिसारेर ल्याएर थुन्न सकिएन भने नेपालको दलित आन्दोलनले म यो आन्दोलन छोड्न तयार छु।
ओके, तपाईँको साथ उहाँलाई न्याय मिलिन्जेलसम्म रहने हो खगेन्द्र?
कहीँ कतैबाट फेरि यसलाई होइन, किन यसमा त मैले त हिजो अस्ति मैले त बल्ल उहाँलाई आज भेटेँ। मैले उहाँलाई नभेट्दा पनि के हो भने कसैलाई अन्याय पर्छ भने, कसैलाई अत्याचार पर्छ भने, बच्चा के कारणले मर्यो त्यो छानबिन होस्, मैले भनेको कारणले मर्यो, अर्कोले भनेको कारणले मर्यो, छानबिन होस्। तर न्याय जसरी मारिएको छ नि एउटा दलित महिलालाई, दलित भएको कारण जसरी राजमती कोलीको ठाउँमा राजमती भट्ट भइदिए यिनीहरूले यही गर्थे, राजमती साउद भइदिया भए त्यो इन्सपेक्टर त्यो साउदले त्यही गर्थ्यो, राजमती पाल भइदिया भए त्यही गर्थे। दलित भएको कारणले अन्याय गरे होइन यिनीहरूले, दलित भएको कारणले अत्याचार गरे होइन। यसको बोल्ने मान्छे कोही छैन, यसको गरिदिने, यसको अगाडि लाग्दिने मान्छे कोही छैन भने यिनीहरूले गरे होइन। अब हेर्दै जा भाइ, एउटा बच्चा मऱ्यो, 60 लाख दलित जाग्नेवाला छ। दलित मात्र होइन, यहाँ धेरै साथीहरू आउनु भएको छ, गैर दलित साथीहरू आउनु भएको छ, न्यायको पक्षमा, सत्यको पक्षमा उभिएका धेरै साथीहरू यहाँ आउनु भएको छ। अबको मुद्दा हिजोको जस्तो हुँदैन। हिजोसम्म उहाँले जति खेप्नुभयो खेप्नुभयो, केही सानो मन नगर्नु होला, खिन्न मन नगर्नु होला। मजाले आफ्नो छोराको न्यायको लागि तपाईँ अडिग भएर लड्नुहोस्। पछाडिबाट जे गर्नुपर्छ, बच्चाको पढाइदिने कुरा, तपाईँको घर बनाइदिने कुरा, ऋणदान के कति लागेको छ, त्यो सबै जिम्मा हामी लिन्छौँ।